अब बल्ल सुरु भयो के दसैँ। यो चाहिँ सुकुटी, यो लोकल कुखुराको मासु, यो भात, यो चाहिँ मेरो आमाको चिनो माया है। आज चाहिँ म लेफ्ट ह्यान्डले खाँदैछु ल, बायाँ हातले। मान्छेहरूले बायाँ हातले भात खानु हुँदैन भन्छ, तर कसैको त मास्टर हात नै बायाँ हात हुन्छ नि त। मेरो यो हातमा आज घाउ भएको छ, त्यही कारणले आज यही हातले खाने। चक्कुले थोरै काटेर कस्तो बिजाउँछ नि त, नराम्रो नसोच्नुहोस् होला। त्यही भएर सबै चिजको दिन हुन्छ, हेला गर्नु हुँदैन। अब यो हात काट्यो नि त मेरो, दुख्छ, त्यही भएर यही हातले खाएको। सुकुटी यस्तो मिठो, गाउँको सुकुटी भनेको गाउँकै हुने क्या साथीहरू, हेर्नु न यस्तो मिठो, रक्सीसँग झन् क्या मिठो हुन्छ है साथी हो। फेरि ज्वाइँ साहबले यस्तो मिठो बनाएको छ कि होइन, इभिनिङको खाना हो, आमाले पठाउनु भएको सुकुटी कस्तो मिठो के हेर्नु न। Oh my God. यो हातले धेरै भात खाँदैन नि त, बानी नभएर है। मास्टर हात होइन नि त, राइट ह्यान्ड हो कि मेरो मास्टर हात चाहिँ। यस्तो मिठो खान्छु ल साथीहरू, मेरो आमाको मायाको चिनो होला, आमाले मायाले पठाउनु भएको है।
मिठो भएछ। छोटै गएँ म चुन्छु त्यहाँ सँग आँखा पऱ्यो होला।
यस्तो मिठो सुकुटीसँग।
छिटो चम्बीमा ले सोध
लोकल कुखुराको मासु
ओ सुन्छु थाले त कहिले आएको यो पऱ्यो बाध्यो
यस्तो मिठो सुकुटी।
म त भेटेर जाउँ त सँग कहाँ आइपुग्ने सुपरे
आउँछ होला फुकपति भयो त्यो चिल्लो नै रहेछ र भात नखाऊँ भनेको मिठो भएर।
हो त्यही त्यही सुन कहीँ त्यहाँ
त्यही
के सुन आज होला त
आइ पनि चकतल जस्या
त्यही तल त्यही
भयो सुकुटी पनि झुदेर मस्या कान्छ नागा यही चदरे बबाल समय यार। यस्तो मिठो सुकुटी रक्सीसँग झन् क्या मिठो हुन्थ्यो, तिन पानी रक्सी स्वास्स गर्दै सुकुटी चपाउँदै, अनि मन पर्ने साथीहरू हुन्छ नि कोही बेस्ट फ्रेन्डहरूसँग, कस्तो अप्ठ्यारो हुने रहेछ यो हात चाहिँ बानी नभएर। लास्टै मिठो, भात खानै आएन यो त। अर्को भात खाइरहेको छ यो, बब्बाल बनाएछ सुकुटी त, मिठो रहेछ आमाले पठाएको।
टक्कै मिठो भएर
गाउँको अर्ग्यानिक भनेको।
ल्वाङ सुकमेल पनि राखेको रहेछ नि त ज्वाइँले।